हलेसो चाहिँ होइन गाइस, यसरी कराउँछ है। फुक्दिउँ है, बजाइदिउँ है। कस्तो लाग्यो त? कस्तो बज्यो म्याम? पस्यो कि पसेन? हाँ म्याम? कुनमा देखिन्छ त्यो बोट? पाँचवटा कुनमा? Hello hello guys, welcome back to my new video. So आजको भिडियोमा तपाईहरुलाई स्वागत छ। आजको भिडियोमा चाहिँ हैन, जस्ट हामी चाहिँ जङ्गल हिँडेका छौँ हाम्रो मामसँग। अनि हेर्न सक्नुहुनेछ अगाडिको दृश्य रोड छ। हामी चाहिँ जङ्गल हिँडिरहेको छौँ, यता जङ्गलै जङ्गल छ। किनभने चाहिँ हैन, अहिले चाहिँ हामी वनको शिकार गर्न हिँडेको क्या, लाइक हुन्छ त्यो हलेसो। तपाईँलाई त थाहा छैन होला, सहरमा बस्नेलाई हलेसो कि थाहा हुन्छ हौ माम? के भन्छ हलेसोलाई अर्को यो नेपाली भाषामा?
खै थाहा भएन।
हलेसो हलेसो नि हो होइन, हलेसो। त्यसको चाहिँ हामी बास लाउन होइन, कसरी बास लाइन्छ भरे म तपाईँहरूलाई देखाइहाल्ने छु। भिडियोलाई चाहिँ बिना स्किप हेरिदिनु होला होइन। हाम्रो माम्स चाहिँ गुलेलीसँग हिँड्नु भएको छ। अनि जे होस्, अहिले चाहिँ हामी बास मात्रै हाल्ने जङ्गलमा, कहाँ सुत्छ त्यो मात्रै क्या बास। अनि त्यसपछि भरे राति आएर चाहिँ होइन, लाइटसँग चाहिँ त्यसलाई बालेर चाहिँ होइन, कहाँ छ यसरी भरुवाले दिने हो। हेर्न सक्नुहुन्छ, हामी चाहिँ यहाँ आइपुगिसक्यौँ। यो पुरै जङ्गल हो, यता पुरै जङ्गल छ। अब के भन्नु, हलेसो चरा भनौँ न, चरा चरै होला हौ मान्छे चाहिँ, हलेसो चरा आफ्नो जातको हुन्छ नि त चरा। अब त्यो चरालाई चाहिँ हामीले बास लाएर हान्नुपर्ने हुन्छ। र 5-10 वटा मारियो भने चाहिँ होइन, लगभग त्यसको मासु चाहिँ कति हुन्छ भने नि 3-4 किलो जस्तो चाहिँ होला सायद, होइन म्याम? अनि
आठवटाको ठ्याक्कै एक धार्ने हो।
आठवटाको ठ्याक्कै एक धार्नेहरू उहाँले भन्नुभएको छ होइन। अब के हुन्छ, भरे कतिवटा मारिन्छ त्यो पनि म देखाइ नै हाल्नेछु भयो भने है। अहिले चाहिँ यो यस्तो सुक्खा पात छ क्या, सखुवाको पात। कतिपय गाउँमा बस्ने मान्छेहरूलाई चाहिँ थाहा पनि होला होइन, हलेसो भनेको कस्तो खालको चरा होइन। अब सहरतिर त प्रायः थाहा हुँदैन। अब हामी चाहिँ रुखतिर हेर्नुपर्ने हुन्छ क्या, रुखतिर हेर्नुपर्ने हुन्छ। अहिले चाहिँ अलिक अबेला भइसकेको छ, भेटिन्छ भेटिँदैन, किनकि यति बेला चाहिँ पुरै चर्ने, तिनीहरूको चर्ने यो हो क्या, के भन्छ, चर्ने समय हो। म बजाएर पनि देखाइदिनेछु अहिले एकैछिनमा हलेसो कसरी कराउँछ भनेर। बजाइदिउँ। माम्सले चाहिँ चराइ हेरिँदैछ, मलाई यहाँ खिचिदिने त। हलेसो कसरी बजाइन्छ म त्यो तपाईँहरूलाई देखाउने छु। यता यसरी कराउँछ है, फुक्दिउँ है, बजाइदिउँ है। कस्तो लाग्यो त? कस्तो बज्यो म्याम?
एकदम गुड।
मेरो हलेसो चाहिँ यस्तै कराउँछ क्या, तर योभन्दा नि राम्रो कराउँछ होइन। जस्ट मैले चाहिँ यो क्यारिकेचर मात्रै गरिदिएको, यस्तो योभन्दा मिठो सुनुङ सुनुङ लाग्ने खालको चाहिँ बजाउँछ क्या हलेसोले। जस्ट फाइनली हामी चाहिँ होइन हलेसो लाउने ठाउँमा चाहिँ आइपुगिसक्यौँ। अहिलेसम्म चाहिँ मात्र एउटा कराएको छ हलेसो। माम्स, एकचोटि फुक्दिनु त हलेसो।
ओके।
एउटाले फुकेपछि त्यसमा हुन्छ क्या दुई तिनवटा। अनि यस्तै कराउँछ हलेसो, सेम टु सेम बजाउनु। अहिले टाउकोमा उडेर आएर बस्छ है म्याम। अब चाहिँ हामीले भेटाइसकेका छौँ चरा चाहिँ, हलेसो चाहिँ। अब त्यहाँ पर जाँदैछौँ है, हेर्न सक्नुहुनेछ। अब त्यहाँ पर गएर देखिन्छ देखिँदैन। बास 15-20 वटा हाल्नु सकियो भने त झन् राम्रै हो। यहाँ चाहिँ यो जेसिबीले खनी निकालेको छ पानी।
यो चाहिँ गाई गोरुले खान्छ, मान्छेले खाने चाहिँ यता हुन्छ। यता तल ट्याङ्की छ खानेपानीको। र यो भित्र चाहिँ एउटा ठुलो खोला छ क्या। र उता चाहिँ भन्दाखेरि उता चाहिँ ऊ बरा क्षेत्र एरिया डाँडा गाउँ भन्छ। र यता चाहिँ हाम्रो गाउँ पर्छ, गाउँ। र जाउँ जाउँ होइन गाइज, अनि के हुन्छ यस्तो यत्तिकोमा बस्यो भने त तपाईँहरूलाई देखिनु पर्ने। यस्तोमा अहिले बसिरहेको हुन्छ क्या। दिउँसो चाहिँ तिनीहरू पुरै शीतलमा बस्छ, अनि जब 2-3 बज्छ 4 बज्छ सो त्यसपछि चाहिँ तिनीहरू एकछिन चरेर अनि त्यसपछि तिनीहरूको वासस्थानमा जान्छ क्या गाइज। होइन म्याम?
यस।
मैले झुट त बोलेको छैन नि।
छैन।
यही हो क्या खोला चाहिँ, नहान्नु न हौ त्यसरी। खोला चाहिँ यही हो। अहिले हामीले पुग्दाखेरि एउटा चाहिँ यहाँ पर बजिरहेको थियो, बजिरह भन्दा नि कराइरहेको थियो। त्यसमा अब तिनीहरूको साथी नै हुन्छ क्या, किनकि तिनीहरू चाहिँ बगलै हुन्छ। त्यसकै आशा छ कि कतिवटा छ, अहिले गएपछि थाहा भइहाल्छ। देखियो भने चाहिँ, सो देखिएन भने चाहिँ थाहा छैन। फेरि फुक्नु हुँदैछ ऊ हाम्रो मान्छेले। हेट, हेट, हेट। गाउँमा बस्नुको मजा भनेको यही हो क्या, सिकारहरू गर्न पाइयो, अर्ग्यानिक चिजहरू खान पाइयो, होइन म्याम? यही साइड कराइरहेको थियो है मालहरू चाहिँ। हिजो अस्ति हामीले यहीँ हानेको हो। हो यो के भन्छ यसलाई, भर्लाको पातमा भन्छन्। यो भर्लाको पातमा चाहिँ अस्ति हामीले हानी मारेका थियौँ 10-12वटा। आज चाहिँ कता सुत्छन् हेर्नुपर्ने हुन्छ राम्रोसँग। किनकि ज्यादा हल्ला गर्नु हुँदैन गाइज, त्यही भएर होइन अलिक शान्त शान्तसँगले म चाहिँ भिडियो बनाइराखेको छु। कराउनु चाहिँ यतै कराइरहेको थियो, अलिकति जाउँ न। सो गाइज, हाम्रो मामाले चाहिँ हनेसुको बास हामीले त हेर्नै पाइएन, हाम्रो माम्सले चाहिँ बस्या छ भन्नुहुँदैछ। अब गएर सोध्नुपर्छ कहाँ बस्छ होइन, कतिवटा बस्छ, सबै त भरे कहाँ गर्नुपर्छ। हँ, पस्यो कि पसेन? आमा कुनमा देखिन्छ त्यो बोट? पाँचवटा कुनमा? के भर्लाको झेलमै? केमा? ए, त्यहाँबाट भलाइमा? तलबाट त एउटा केही पनि देखिएन त। अनि हेर्नु पनि ट्याङ्की जाउँ भनेको, ट्याङ्कीमा पनि फेरि देखिँदैन होला भनेर। कता यता आधी तलतिर यता? कहाँ?
त्यहाँ तलदेखि आएर त्यहाँ बस्यो। अनि म यता चार पाँचवटा मात्रै देखेको, पाँचवटा जस्तो देखेको, अघि नै कता कता गयो गयो।
कतिवटा थियो जम्मा टोटल? त्यसमा सुतिया छ भने भइगयो त, भरे त अरू त अन्दाजले राति खोज्दा भेटिहालिन्छ होइन?
यता छैन, सबै बिर्काएको।
उयो यहाँ पर चाहिँ होइन भर्लाको बोट छ, त्यसैमै पस्या छ अरे चार पाँचवटा। अब त्यसलाई हानेपछि तलतिर खोज्दै जाँदा भेटाइ नै हालिन्छ गाइस, किनकि तपाईँहरूलाई त्यो उड्ने चिज सानो हुन्छ, त्यो देखाउन गाह्रो मुस्किलै हुन्छ क्या यो क्यामेरामा त, किनकि क्यामेराको क्वालिटी पनि राम्रो छैन। रेडमी फोन हो होइन, एप्पलको त्यो उ चाहिँ छैन हामीसँग। आइफोन भए चाहिँ जुमिङ भन्दा नि स्यामसङ S24 ultra अहिले आएको चाहिँ होइन, त्यसको चाहिँ बबाल देखाउँछ क्या, जुमिङ पनि र क्लियर पनि त्यस्तै हुन्छ। यहाँ पर भर्लाको बोट छ, त्यसमा चाहिँ सुतेको रहेछ। लगभग मारिन्छ भरे, छ सातवटा चाहिँ होला सायद। अनि त्यसपछि चाहिँ त्यसको मुकबाङ गरिन्छ गाइस, मुकबाङ। अहिले चाहिँ हामी चाहिँ फर्किसकेका छौँ, किनकि पसिनै पसिना नि।
पसिनै पसिना छ। हाम्रो माम्स चाहिँ ओभरै ह्यान्डसम हुनुहुन्छ क्या, जीवन लुइटेल खालको मान्छे उहाँ चाहिँ। यहाँ परेको बर्लाको बोट छ। ए, कहाँ त्यता हान्नु, हैट। बास लायो लायो उडाउने तरिकाले पो गुलेली हान्नु हुँदो रहेछ। ल गाइस, आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। यस खालको भिडियो हेर्न चाहनुहुन्छ भने चाहिँ होइन, मेरो युट्युब फ्यामिलीमा जोडिन सक्नुहुनेछ, ताकि म यस खालको भिडियो ल्याउँदा चाहिँ होइन तुरुन्तै तपाईँकोमा आइ नै हाल्नेछ गाइस।